दर्शकबिन, यति बेला हामी पोखराबाट यो दृश्य छायाङ्कन गरिरहेका छौँ। नेपालमा राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहको देशैभरि भ्रमण देखिएको छ। त्यस्तै आज बिन्दावासिनी मन्दिर दर्शन गर्नको लागि पूर्व राजा सडकमा उत्रिँदै गर्दा हजारौं नेपाली नागरिकहरूको भिड देखिएको छ। पछिल्लो समय गणतन्त्रले निम्ताएको नैराश्यता, गणतन्त्रप्रति जनताहरू निकै आजाद भएका छन्। पूर्व राजालाई राजा आऊ देश बचाउसम्मका नाराहरू लाग्न थालेका छन्। कुनै बेलामा यिनै जनताहरू ज्ञाने चोर देश छोड, वीरे चोर देश छोड भन्दै नारा लगाउनमा व्यस्त थिए। तर आजको अवस्था 12 वर्षपछि खोला फर्किन्छ भने जस्तो गणतन्त्र आएको 17-18 वर्ष पछाडि देशमा यो माहौल देखिनु सामान्य छैन। दर्शकवृन्द, यो अत्यन्त असामान्य दृश्य देखिएको छ। यति बेला देशैभरिबाट हेर्दै गर्दा यो माहौल यति बेला देशमा राजसंस्था पुनर्स्थापना भइ नै सक्यो कि जस्तो माहौल देखिएको छ। नेपाली जनताहरू हर्ष उल्लासका साथ हातमा फुल लिएर घरको अगाडि कलश राखेर गाग्री राखेर बसिरहेको यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। निकै नै रमणीय दृश्य देखिएको छ। विशेष गरी पछिल्लो समय राजसंस्था पुनर्स्थापना भएन भने नेपालमा हिन्दू राष्ट्र भएन भने नेपालको अस्तित्व नै समाप्त हुन सक्ने राजावादीहरूको चर्को विश्लेषण छ। पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा जुर्मुराउनु सामान्य होइन, तर आज राजाले, पूर्व राजाले सम्बोधन दिँदै गर्दा नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। गणतन्त्रका होनहार भनिएका नेताहरू आज डराएका छन्। त्राहिमाम त्राहिमाम आलाप विलाप गरिरहेको यो अवस्था तपाईँहरूले त देख्नु भएको नै छ। बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओली लगायतका वरिष्ठ वरिष्ठ नेताहरू पनि यति बेला राजाको, पूर्व राजाको सम्बोधन आइसके पछाडि खरो रूपमा प्रतिवाद गर्नको लागि उत्रिएको माहौल तपाईँहरूले देख्नु भएको नै छ होला। अब के लाग्छ तपाईँहरूलाई, कि नेपालमा साँच्चीकै राजसंस्था पुनर्स्थापना हुनुपर्छ? पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो समय क्रेज बढ्दो क्रममा छ। सडकमा राजावादीहरूले सडक तताइरहेका छन्। गणतन्त्रवादी नेताहरू यति बेला राजालाई जेल हाल्छौसम्मका अभिव्यक्तिहरू दिइरहेको अवस्था छ। के अब नेपालमा राजसंस्था पुनर्स्थापना निकट हो?
निकट मात्रै होइन, अब राज संस्था साँच्चै यथार्थ रूपमा जनता जुन किसिमको उभार आएको छ नि, जुन जनता अहिले सडकमा ओर्लेका छन्, त्यसले के इङ्कित गरिसक्यो भने अब राज संस्थालाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि निषेध गर्न सक्दैन। 63 साल वैशाख 11 गते जुन सम्झौता भएको थियो सात दल र प्रचण्डको नेतृत्वमा, त्यो सम्झौतामा अब फर्किनुपर्छ, कोर्स करेक्सन गर्ने हो भने केही समय बाँकी छ भने हामीले भनिराखेका छौँ। र महाराज धीराज सरकारबाटै पनि आफ्नो सम्बोधनकै क्रममा पनि भनिएको छ र विभिन्न अन्तर्वार्ताका क्रममा पनि भनिएको थियो। हेर्नुहोस्, बेला आएपछि ढुङ्गा पनि बोल्छ भनेर महाराज धीराज सरकारबाट पटक पटक हुकुम भएको थियो र अहिले बेला आयो हेर्नुहोस्। र जुन यो महाराज धीराजबाट जुन सम्बोधन भयो यसले चाहिँ के छ भन्दाखेरि अबको आन्दोलनको नेतृत्व चाहिँ स्वयं राजाले ग्रहण गरेको स्थिति हो। त्यसकारण अब सम्पूर्ण जुन यो नागरिकहरू छन्, यो नागरिकहरू चाहिँ विद्रोहका लागि अहिले तयार भएका छन्।
जगमान गुरुङले भन्नुभयो कि पूर्व राजा र प्रचण्डको 4-5 पटक पछिल्लो समय भेट भएको, सुइको पाएको छु भन्ने कुरा गर्नुभयो। अब के प्रचण्ड पनि पोजिटिभ हो या अब राजसंस्था ल्याउनुपर्छ भन्ने धारमा हो जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब के छ, हामीले के भनिराखेका छौँ भने यो संसद पुरा समय चल्नेवाला छैन भनिराखेका छौँ। संसद विघटनको बाटोमा जानेवाला छ र संसद के छ भन्दाखेरि दुई दलीय तानाशाहहरूले संसदलाई अहिले कब्जा गरेको स्थिति छ। हेर्नुहोस्, किन भन्दा यो संसद चल्नेवाला थियो तर के भने बाइपास गरेर 6वटा अध्यादेशहरू ल्याउने काम भयो र एउटा अध्यादेश जसपाको रोकावटका कारणले जसपाले हामी समर्थन फिर्ता लिन्छौँ भनेपछि सरकार अप्ठ्यारोमा परेर त्यसलाई पाखा लगाएर भोलि 5वटा जुन अध्यादेश पारित गर्न गइराखेको छ। हामी प्रचण्डलाई के आग्रह गर्छौँ भने अब तपाईँ त्यही संसदभित्र वेटिङ प्राइम मिनिस्टरका रूपमा हो कि तपाईँ चाहिँ नि जनताको पक्षमा हो? उहाँ अहिले चाहिँ के भने सडकमा निक्लिराख्नु भएको छ र उहाँले के भनिराख्नु भएको छ भने अब एमाले र काङ्ग्रेसले देश बोक्न सक्दैन, यसले गलत काम गरियो र माफिया तस्करहरूलाई यसले जोगाउने काम गर्यो, केही थान भ्रष्टाचारीहरूको फाइल लुकाउनका लागि यो सरकार बनेको हो र यो फाइल के यो सरकार चाहिँ बिचौलियाले बनाएको हो भनेर प्रचण्डले दावी गरेर संसदभित्र बोलिराखेको थुप्रो समय हुँदा पनि अहिले एमाले र काङ्ग्रेसका नेतृत्वले त्यसको खण्डन गर्न नसकिराखेको स्थितिमा हामी प्रचण्डलाई के भन्छौँ भने प्रचण्डले बोलेको बोलीमा सत्यता रहेछ, सत्यता रहेछ।
कारण के हो?
हेर्नुहोस्, होइन भने यो सरकार त अहिले 5 महिनाभन्दा बढी भइसक्यो। हेर्नुहोस्, यो सरकार मूलत संविधान संशोधनका नाममा बनेको थियो, तर संविधान संशोधनको स पनि यो सरकारले उच्चारण गर्न सकेको छैन। र प्रचण्डले के छ भने अब म जनतामा जान्छु भनेर भनिराख्नु भएको छ। र जस्तो जगमान गुरुङले भन्नुभयो नि, राजाका पक्षमा प्रचण्ड आउने मैले सुइको पाएको छु, भेटघाट भएको छ भनेर जुन भन्नुभयो नि, यथार्थ के हो भने प्रचण्ड यदि डाइनामिक लिडर हो र साँच्चै देशप्रति इमान्दार हुनुहुन्छ भने उहाँ पनि राजाका पक्षमा आउनुपर्छ। किन भन्दा उहाँको अगुवाईमा 7 दलले राजासँग 63 साल वैशाख 11 गते सम्झौता गरेको थियो र जुन सम्झौताको चौथो बुँदामा संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनेर सहमति भएको थियो। त्यसकारण त्यहाँ फर्क्यो भने बिना द्वन्द्व पनि यो देशले निकास पाउन सक्छ। यो देशको राष्ट्रियता कमजोर भएको छ भनेर सरकारबाट चाहिँ हुकुम भएको छ र यो कुरालाई समर्थन अहिले प्रचण्डले पनि गरिराखेका छन्। र प्रचण्ड जनतामा जाने भनेर अहिले एउटा मार्च पास्टको रूपमा चाहिँ प्रचण्ड चाहिँ जनतामा गइ पनि राखेका थिए। त्यसकारण हामी के भनिराखेका छौँ भने साँच्चै देशभक्तहरूको आन्दोलनको नेतृत्व प्रचण्डले गर्ने हो भने यो संसद छोड्नु पर्यो के माओवादीले, हेर्नुहोस् माओवादी केन्द्रले। र त्यति मात्रै होइन, हेर्नुहोस् राज संस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गरिराखेको दल राष्ट्रिय प्रजातन्त्र पार्टीले त अविलम्ब छाड्न पर्यो हेर्नुहोस्।
छोड्छन् जस्तो लाग्छ यिनीहरूले हजुरलाई
र उहाँहरूले के छ भने अहिले राजाको पक्षमा यत्रो लोकप्रियता छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले मत किन पाएन त हेर्नुहोस् त। अघिल्लो स्थानीय निर्वाचनमा हेर्नुहोस्, कहीँ 2 मत पायो, कहीँ 10 मत पायो, कहीँ 18 मत पायो, धेरै ठाउँमा चाहिँ जमानत डुबाइराखेको अवस्था छ।
भने जनताले विश्वास गरेनन्।
जनताले पत्याएन, त्यही त जनताले पत्याउनको लागि आज दुर्गाजीले भन्दै हुनुहुन्थ्यो एक ठाउँमा बोल्दाखेरि, हेर्नुहोस् उहाँले के भनिराख्नु भएको थियो भने यदि राप्रपा साँच्चै मुद्दामा इमान्दार छ भने राप्रपाले संसद छोडेर आओस्, म राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन तयार छु भनेर उहाँले भन्नुभयो नि। हाम्रो पनि त्यही हो, हेर्नुहोस् संसदभित्र रहेको ठुलो दल हो, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकेको दलको रूपमा, संसदभित्र रहेको दलको रूपमा, मूलधारको रूपमा रहेको पार्टी हो त्यो। त्यहाँभित्र थुप्रै राष्ट्रवादी साथीहरू हुनुहुन्छ, हामीले सम्मान पनि गर्छौँ। हेर्नुहोस् आज अहिले राप्रपाले गरेका कार्यक्रमहरूमा मानिसको उभार चाहिँ एउटा बढिराखेको छ। हेर्नुहोस् यसले राजावादी बोक्छ कि राजावादी किताबमा आउँछ कि अब यसले संसद छोड्छ कि भनेर त्यो आन्दोलनको उभारले आदेश दिइराखेको छ।
तर राप्रपाले संसद छोड्ने भन्दा पनि मन्त्री र प्रधानमन्त्री खाने दाउमा आज पनि राप्रपा छ भन्ने आरोप लाग्छ नि।
यदि होइन त्यो आरोप त लागिराखेको छ, त्यो चाहिँ के छ भने हिजो सत्य घटना भएको स्वयं राजेन्द्र लिङ्गदेनले उपप्रधानमन्त्री भइसक्नु भयो नि त नेतृत्व गरेर, त्यो दलका पनि केही साथीहरू मन्त्री भइसक्नुभयो, त्यसकारण र केही साथीहरू सभामुख भइराख्नु भएको छ, अहिले पनि सभामुख हुनुहुन्छ कोशी प्रदेशमा, अहिले पनि बागमती प्रदेशमा सभामुख हुनुहुन्छ। यदि उहाँहरूलाई यो चाहिँ नि यसले चाहिँ हित गर्दैन देशको, यो नेपाली काङ्ग्रेसको र यो चाहिँ नि के अरे एमालेको जुन यो गठबन्धन छ यसले चाहिँ संवैधानिक राजसत्ता र हिन्दू राष्ट्रलाई प्रत्याभूत गर्न सक्दैन। यसले चाहिँ के छ भने गणतान्त्रिक संविधानलाई मात्रै प्रत्याभूत गर्न सक्छ यो संसदले। यो संसद चाहिँ अब चल्न सक्दैन, यो संसद चाहिँ जनताका पक्षमा छैन, यो संसद देशका पक्षमा छैन भनेर भनिराखेपछि आफ्नो मूल मुद्दा छाडेर यो संसदभित्र बसिराख्ने नैतिकता चाहिँ अब राप्रपाका सांसदहरूलाई छैन। त्यति मात्रै होइन, हामीले त रासोपा जुन अहिले वैकल्पिक शक्तिको रूपमा अगाडि बढिराखेको छ त्यो दलको चौथो ठुलो दलको सभापति रवि लामिछानेलाई चाहिँ प्रतिशोधपूर्ण व्यवहार गरेर चाहिँ नि मुद्दा लगाइएको छ भनेर त्यो दलले भनिराखेको छ। हामी त त्यो दललाई पनि के आग्रह गर्छौँ भने यो संसदबाट तपाईँहरूले पनि न्याय पाउनेवाला हुनुहुन्न, त्यसकारण तपाईँहरू पनि संसद छोडेर देशभक्तको कित्तामा आउने भने आउनु सडकमा। तर त्यसका लागि मैले भनिसकेँ नि, अब हामीले प्रचण्डलाई सोधिराखेका छौँ तपाईँ राष्ट्रघातीहरूको मोर्चामा हो कि देशभक्तहरूको मोर्चामा हो? हामीले राजेन्द्र लिङ्गदेनलाई सोधिराखेका छौँ तपाईँ देशभक्तहरूको मोर्चामा हो कि राष्ट्रघातीहरूका मोर्चामा हो? यदि राष्ट्रघातीहरूका मोर्चामा हो भने त्यही संसदभित्र बसिराख्नुहोस्, किन भन्दा जनताले त अब खोजेको छ त, नेतृत्व खोजेको छ। र अब यदि रविजीले छाड्नुभयो, राप्रपाले छाडेर आउनुभयो भने त यहाँ त मैले भनिहालेँ नि, सडक आन्दोलनको नेतृत्व गरिराखेका दुर्गा प्रसाईजीहरू सबै मिलेर, देशभक्तहरू सबै मिलेर र एउटा नागरिक विद्रोहको जुन आह्वान हुन्छ त्यो विद्रोहले चाहिँ यो व्यवस्थालाई फाल्नेछ, यो नेतृत्वलाई फाल्नेछ र त्यसले राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई स्थापित गर्नेछ। त्यसले चाहिँ के छ भने राजाको जुन राजगद्दी घोषणा हो त्यसलाई चाहिँ छिटो साकार रूपमा चाहिँ यथार्थ रूपमा परिणत गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो उहाँलाई पोखरामा देखियो, हामीले पोखरामा राजाको भिडियो छायाङ्कन गरिरहेका थियौँ, उहाँको ओठमा मधुर मुस्कान थियो, उहाँ जनताहरू माझ खुलेर हिँड्नु भएको थियो, तर वरिपरिको जुन घेरा थियो, उहाँको वरिपरि हिँड्ने घेरा, त्यो घेराले जनतालाई निषेध गरिरहेको थियो। अब त्यही घेराकै कारण उहाँमाथि सङ्कट पर्ने त होइन, त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उहाँको दर्शन गर्न, उहाँलाई छुनको लागि, स्पर्श गर्न आउनेहरूलाई त्यो घेराले उचालेर फालिरहेको अवस्था देखिएको थियो। त्यो घेरालाई सच्याएर लानुपर्छ कि पर्दैन?
हेर्नुहोस्, यो के छ भन्दाखेरि उहाँको सुरक्षाको लागि त्यो घेरा लाग्यो होला, तर के छ भने अहिले नागरिकहरू जुन उत्साहपूर्ण ढङ्गबाट आइराखेको छ नि, त्यो घेराले चाहिँ नागरिकहरूलाई सुरक्षा दिने, तर त्यो के छ भने नागरिकको पङ्क्तिमै बसेर त्यो सुरक्षा घेराले जुन रूपले तपाईँले भन्नुभयो उठाएर फालिराखेको थियो भनेर त्यो उठाएर फाल्ने किसिमका हरकतहरू चाहिँ अब त्यो वरिपरिको घेराले चाहिँ गर्नुहुन्न। उसले सम्मानपूर्ण ढङ्गबाट अत्यन्तै सचेत भएर महाराजधिराज सरकारको सुरक्षा त गर्नुपर्छ, तर सुरक्षाका नाममा उचालेर फ्याँक्ने जुन कामहरू भए भन्नुभयो नि, त्यो मैले भिडियो क्लिप त्यो हेर्न पाएको छैन। यदि त्यो तपाईँले भनेको कुरा सत्य हो भने त्यो कुरामा चाहिँ करेक्सन हुनुपर्छ, त्यो जरुरी छ, त्यो जरुरी छ।
करेक्सन हुनुपर्छ। जस्तो यो भन्दै गर्दाखेरि चाहिँ अब 25 गते उहाँ काठमाडौँ फर्किने कुरा छ, 25 गते बृहत आन्दोलन छेड्ने भन्ने कुरा छ। के 25 गते नै वारपारको आन्दोलन या उलटपुलट हुन सक्ने अवस्था निर्माण बन्न सक्छ? के साँच्चीकै राष्ट्रवादी राजावादी भनिनेहरू सडकमा त्यो दिन उभार लिएर आउन सक्छन्?
हेर्नुहोस्, त्यो दिनको उभारले के छ भने हामीले जनदबाब सृजना गर्ने। हेर्नुहोस्, किन राजासँग 5 बुँदे सम्झौता त भएको छ नि 63 साल वैशाख 11 गते। त्यसकारण म यहाँलाई पनि आग्रह के गर्छु भने अब मिडियाहरूले यहाँ दुईटा राजा कोही छैन नि, श्रीपाद ज्ञानेन्द्र बाहेकको यहाँ अर्को कोही राजा घोषणा भएको भए उहाँलाई पूर्व राजा तपाईँहरूले भन्दाखेरि त्यो जायज हुन्थ्यो। तर अब के छ भने त्यो शब्दावली चाहिँ अब अन्यायपूर्ण हुन्छ के, किन भन्दा राजा त एउटै होइबक्सन्छ नि, र नेपालका राजा चाहिँ के छ भन्दाखेरि विश्वको हिन्दू सम्राट पनि हो के उहाँ हो, होइन?
पूर्व राजाभन्दा चित्त दुख्यो यहाँलाई।
पूर्व राजा नबनौँ अब, किन अर्को राजा भएको भए यहाँले पूर्व राजा भन्दा हामीले स्वीकार्थ्यौँ के। अहिले त उहाँ त देशको राजा हो नि, र देशको राजाको रूपमा, नेपाल नरेशका रूपमा, हिन्दू सम्राटका रूपमा चाहिँ भारतमा उहाँलाई स्वागत भइसकेको छ। रातो कार्पेट ओछ्याइएर उहाँलाई राष्ट्रपति निवासमा चाहिँ लिएर गइसकेको छ नि। त्यसकारण भारतले स्वीकार गरिराखेको र विश्वको 1.5 अरब जुन जनसङ्ख्या छ, जुन ठुलो जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको हिन्दू सम्राटलाई हामीले अब के छ भने पूर्व राजा भन्ने कुरा चाहिँ बन्द गर्नुपर्छ।
के हुन्छ 25 गते? अब 25 गते बृहत आन्दोलन हुन्छ?
होइन, 25 गते मैले भनिहालेँ नि, राजाको समर्थनमा जुन राजाले अब म आन्दोलनको नेतृत्व लिन्छु, म देशको नेतृत्व लिन्छु भनेर जुन राजाबाट चाहिँ नि आग्रह भयो, त्यो सम्बोधनका स्वागत गर्नलाई पनि हो र महाराजधिराज फिर्ती सवारी भएर हामीले सक्यौँ भने त त्यही दिन लगेर उहाँलाई दरबारमा चाहिँ गद्दीमा चाहिँ बसाउनुपर्छ भन्ने चाहिँ अहिले नेपालीहरूको मूल मान्यता हो। र हाम्रो मूल मान्यता अर्को के छ भन्दाखेरि महाराजधिराज सरकार चाहिँ सेनाको परमा सेनाधिपति पनि होइबक्सन्छ के। त्यसकारण के छ भने सेनाले पनि त्यसमा चाहिँ स्वागत गर्नुपर्छ र सेनाले अब सुरक्षा गर्नुपर्छ र सेनाको टुकडीले, सेनाले प्रधान सेनापतिज्यूलाई हामी के आग्रह गर्छौँ भने उहाँले अब राजालाई सलामी दिनुपर्छ कि एयरपोर्टमै। त्यो भएपछि दलहरूमाथि एउटा के हुन्छ, एउटा दबाब हुन्छ र दलहरू सचिएर आयो भने बिना द्वन्द्व संवैधानिक राष्ट्रसहितको प्रजातन्त्र यहाँ फेरि आरम्भ हुन सक्छ के। र त्यसले के छ भने नेपाललाई एउटा कोर्स करेक्सनको अभ्यासमा लान सक्छ र विश्वको इतिहासमै एउटा शान्तिपूर्ण आन्दोलनको तहत निषेध गरिएको राजालाई फेरि हामीले पुनः स्थापित गर्न सक्छौँ। त्यो कुरामा चाहिँ दलहरू चाहिँ उदार हुनुपर्छ। किन भन्दा हिजो उहाँहरूले सहमति गरे हो नि 5 बुँदे सम्झौताको त, र त्यो सहमतिको कार्यान्वयनका सन्दर्भमा चाहिँ के छ भने विघटित संसदलाई चाहिँ महाराजधिराज सरकारले बिउताएको, विज्ञप्तिले बिउताएको, त्यो विज्ञप्ति त अहिले पनि हामीले हेर्न सक्छौँ नि संसद सचिवालयमा। त्यसकारण हामी दलहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरूलाई कसैले उफार्यो होला, कसैको इसारामा तपाईँहरूले हिजो महाराजधिराज सरकारलाई चाहिँ निषेध गर्नुभयो होला, तर त्यो निषेधले प्रजातन्त्रलाई संस्थागत गर्न सक्दैन, त्यो निषेधले देशको राष्ट्रियतालाई बलियो पार्न सक्दैन। त्यसकारण एकताका धरोहर, एकताका प्रतीक संवैधानिक राज संस्था बिना प्रजातन्त्र चल्न सक्दैन भनेर बीपीले भनेको भनाइ, स्वर्गीय नेता आदरणीय नेता बीपी कोइरालाको जुन भनाइ छ त्यो भनाइमा चाहिँ नेपाली काङ्ग्रेस आउनु पर्यो। त्यो लबिङ चाहिँ, त्यो धारणाको लबिङ, राष्ट्रिय मेलमिलाप नीतिको लबिङ चाहिँ अहिलेको काङ्ग्रेसको नेतृत्वले गर्नु पर्यो। यदि त्यो काङ्ग्रेसको नेतृत्वले गर्दैन भने त्यो नेतृत्व चाहिँ फाल्न पर्यो। त्यहाँभित्र रहेका राष्ट्रवादीहरू हुनुहुन्छ नि, शङ्कर भण्डारी, चन्द्र भण्डारी साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ नि, उहाँहरूले बोलिसक्नुभयो, संसदभित्र पनि बोल्नुभयो, संसद बाहिर पनि बोल्नुभयो। उहाँहरूले राजासँग हिजो सहमति गरेका छ भने त्यो सहमति चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर उहाँहरूले बोलिसक्नुभयो नि। यदि राजाले गलत त्यो चाहिँ सहमतिको कुरा चाहिँ गलत उठाउनु भएको हो भने त 10 वर्ष 12 वर्ष अगाडि न्युज 24मा राजाको जुन अन्तर्वार्ता आएको छ त्यसमा नेताहरूले खण्डन गर्न सक्नु पर्थ्यो नि। आजसम्म कुनै कोही नेताहरूले खण्डन गर्न सक्दैनन् भन्दा त्यो 5 बुँदे सम्झौता भएको छ र त्यो 5 बुँदे सम्झौतामा दलहरू फर्किए भने त्यो चाहिँ सही निकास हुनेछ, त्यो यथार्थ निकास हुनेछ। र अब चाहिँ के छ भने संवैधानिक राज संस्था सहितको हिन्दू अधिराज्य बन्नबाट नेपाललाई चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यसमा भारतले पनि समर्थन जनाउने छ, त्यसमा चिनले पनि समर्थन जनाउने छ, अमेरिकाले पनि समर्थन जनाउने छ। हाम्रो विश्वभर रहेका जुन छरिएर रहेका चाहिँ हिन्दूवादी नागरिकहरू छन्, जो यो देशको नभएर पनि हिन्दू सम्राटका रूपमा राजालाई चाहिँ नेपालको राजा भएको, नेपालको राजा चाहिँ गद्दी आरोहण गरेको सुन्न चाहन्छन्, हेर्न चाहन्छन्, बेग्र प्रदेशमा छन्, ती सबै मानिसहरू लागेर र हामी सबै नेपालीहरू लागेर अब महाराज राज सरकारलाई चाहिँ गद्दीमा बसाउनुपर्छ र राज संस्था सहितको संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको घोषणा चाहिँ निकट भविष्यमा हामीलाई लाग्छ नयाँ वर्ष पनि पुग्दैन कि त्योभन्दा अगाडि नै हामीले गर्न सक्यौँ भने हामीले हाम्रो इतिहास जोगाउन सक्छौँ, हामीले हाम्रो पहिचान जोगाउन सक्छौँ, हामीले हाम्रो धर्म संस्कृति र सभ्यता जोगाउन सक्छौँ। त्यसले चाहिँ के छ भने सबैलाई जित गराउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो ठाउँ ठाउँमा यति बेला उहाँ पुग्दै गर्दा बिन्दावासिनी मन्दिरको दर्शन पछाडि कालिका मन्दिर दर्शन गर्न पुग्नु भएको छ। यो देखिएको यो बाहिरी आवरण छ जुन, यो बाहिर धार्मिक देखिए पनि भित्र राजनैतिक त होइन कतै भन्ने पनि प्रश्न छ नि।
हेर्नुहोस्, राजनीति त म देशको राजाले राजनीति नगरी कसले गर्ने? मदन भण्डारी जुन नेतृत्व हुनुहुन्छ, अत्यन्तै लोकप्रिय नेतृत्व हुनुहुन्छ, उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँले भन्नुभयो नि त्यो गलत नीतिले टाउको उठायो भने चाहिँ एउटा राजा नराख्ने र राख्ने कुराले केही फरक पार्दैन उहाँले भन्नुभएको थियो नि। महाराज सरकारलाई भेटिसकेपछि पहिले त उहाँले के भन्नुभयो भने गद्दी छाडेर आइबक्स्योस्, महाराज चुनाव लडिबक्स्योस् भनेर भनिराख्नु भएको थियो। आज पनि केही दलका साथीहरू त्यो भन्ने गरेका छन्। राजा चुनाव लड्ने शक्ति होइन नि, राजाले चुनाव लडाउने हो क्या? चुनाव लड, प्रजातन्त्रलाई सुरक्षित गर, देशको समृद्धि र विकासलाई संस्थागत गर भनेर भनिराख्ने राजालाई चाहिँ चुनावमा आऊ भनेर भनिराख्दाखेरि आखिर यो प्रजातन्त्र दियो कसले, प्रजातन्त्र कसले लिएर आयो, यो देश जोड्यो कसले भन्दा यो देश जोड्दा त राजा र त्यस बेलाका प्रजाहरूले जोड्या हो नि। यो कुरालाई त हामीले स्मरण गर्नुपर्छ र इतिहासलाई निषेध गर्नु हुँदैन के। र इतिहासमा के छ भन्दाखेरि त्यस कारण हामीले भनिराखेको हो नि, वैकल्पिक शक्तिमाथि पनि निषेध नगर भनिरहेछौँ नि हामीले। किन भन्दा प्रतिशोध भयो भनेर रविजीको पार्टीले भनिराखेको छ चौथो दलले। भनेपछि अब यहाँ हामीले के देखिराखेका छौँ भने यो संसद चल्नेवाला छैन, यो अहिलेको नेपाली काङ्ग्रेस र एमालेको जुन सरकार छ यो चाहिँ चल्नेवाला छैन, हामीले चल्ने देखिराखेका छैनौँ। यसले राष्ट्रियतामाथि बारम्बार प्रहार गरिराखेको छ, यसले जनताका दिनानुदिनका चाहिँ नि समस्याहरूमा यसले सम्बोधन गरिराखेको छैन। यसले चाहिँ हेर्नुहोस् त, विकासका नाममा, समृद्धि र विकासका नाममा पाथिभराको संस्कृति र पहिचानमाथि आक्रमण गरेर त्यहाँ गोली चलाएर विकास गर्न खोजिराखेको छ के। त्यसो चाहिँ नगर, सबैलाई अङ्कमाल गरेर अनि समृद्धि र विकास गरौँ न, त्यो ठाउँको पहिचान नमेटाउन भनेर भनिराखेका हो। त्यसकारण यो पहिचानको लडाइँ भन्ने कुरा चाहिँ यो सानो लडाइँ होइन। त्यसकारण म दलहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैले जित्ने नेतृत्वको विकास गरौँ न, ठिक छ, फेरि जनतामा जाउँ न, फेरि राजासहितको प्रजातन्त्र ल्याउन, फेरि विश्वको एकमात्रै हिन्दू राष्ट्र बनाउन यो देशलाई, त्यसले त इतिहास कोर्छ नि। त्यसकारण त्यो इतिहास कोर्नका लागि अझै केही समय बाँकी रहेको हुनाले म उहाँहरूलाई के आग्रह गर्छु भन्दाखेरि महाराजधिराजबाट आह्वान भएको छ, अब उहाँहरूले के छ भने हात बढाएर जानु पर्यो। हामीले राजासँग त्यो सम्झौता गरेका थियौँ, हामी फर्क्यौँ, हामीले हिजो गल्ती गरेका थियौँ, हामीलाई चाहिँ क्षमा गर भनेर नेपाली जनताका सामु जानुभयो भने त फेरि पनि निकास निक्लिन्छ नि। अनि
एकातर्फ राजसंस्थाको मुद्दा उठ्नु, अर्कोतर्फ प्रचण्डले जुन देशव्यापी रूपमा एउटा अभियान चलाएका थिए त्यो अभियानलाई केही समयको लागि स्थगित भनेर माओवादीले भन्नु, अर्कोतर्फ पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले लोकतन्त्र विरुद्धका गतिविधिहरू गरेको जस्तो देखिनु, नेपाली काङ्ग्रेस चुपचाप बस्नु, दुर्गा प्रसाईले पटक पटक अन्य दलहरूको तुलनामा प्रचण्डलाई कम गाली गर्नु, या नेपालमा कमान्डर भनेकै कि त प्रचण्ड थिए कि त म भएँ भनेर आज पनि एउटा प्रोग्राममा उहाँले भनिदिनु भयो, उद्घोष गरिदिनु भयो। राजावादी कित्ताहरूले पनि प्रचण्डबाट पनि केही आश गर्नु, जगमान गुरुङले भन्नुभयो हिजो प्रचण्ड राजासँग मिल्न तयार थियो, बाबुराम भट्टराईको कारणले धोका भएको भनेर मैसँगको अन्तर्वार्तामा भन्नुभयो। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ अब राजसंस्था के निकटै हो, के नजिकै आइसक्या हो, के यो यही सालभित्र हो? जगमान गुरुङको अनुसार चाहिँ असार महिनाभरिमा चाहिँ भन्नुभएको छ उहाँले ज्योतिषीय मार्ग अनुसार। के भन्न चाहनुहुन्छ यो विषयमा?
हेर्नुहोस्, ज्योतिषीय मार्गमा त के छ, राजा आउने निश्चितता चाहिँ उहाँले ज्योतिष ग्रह दशाको हिसाबमा भन्नुभयो, तर यहाँ सबै कुरा मिलिसकेर जनता सडकमा आइसकेपछि त दलहरूले सच्चिनुपर्छ नि।
यी सबै कुराहरूको समीक्षा गरिदिनुहोस्।
र दलहरूले हिजो सम्झौता गरेका छन् के राजासँग, त्यो सम्झौतामा फर्काउनको लागि दबाब दियो हो। अहिले हामीले दलहरूलाई फाल्ने वा दलहरूलाई निषेध गर्ने भनेर भनिराखेका छैनौँ।
सङ्घीयता देशले धान्न सक्दैन, सङ्घीयतालाई खारेज गर्नुपर्छ भनिराखेका छौँ। धर्मनिरपेक्षता यो हाम्रो पहिचानको कुरा, यसले चाहिँ नि पहिचानहरूको चाहिँ हत्या गरेको हुनाले यो धर्मनिरपेक्षता फाल्नुपर्छ। यो चाहिँ के छ भने हाम्रो जनभावना अनुकूल भएन। किन त्यो बेलामा संविधान बनाउँदा पनि जुन मत कलेक्सन गरियो नि, 80% नागरिकहरूले के भनेको थियो भने विश्वको एक मात्रै हिन्दू राष्ट्रको जुन हाम्रो पहिचान छ त्यो पहिचानलाई कायम राख्नुपर्छ, वैदिक जुन सनातनदेखि चलिराखेको हिन्दू सभ्यता हो त्यसलाई बचाउनुपर्छ र त्यसमा हामी सबै अगाडि बढ्नुपर्छ हातेमालो गरेर चाहिँ भनेर भनिराखेको बेलामा त्यो कुरालाई चाहिँ निषेध गरियो। र राजालाई पनि के गरियो भने 5 बुँदे सम्झौता गरेर राजालाई पनि निषेध गरियो हेर्नुहोस्। र अहिले आएर के देखियो भन्दाखेरि वैकल्पिक शक्तिका रूपमा उदयको रासोपालाई पनि निषेध गरियो हेर्नुहोस्। र के छ भने मनपरी बेथिति गरिएको छ नि, नियामक जुन निकायहरू छन्, जुन अनुसन्धानका निकायहरू छन्, तिनको मूल्य र मान्यता अनुरूप चलिराखेको छैनन्। अहिले हेर्नुहोस् त, अदालत समेत अहिले कार्यपालिकाको छायामा परिराखेको स्थिति छ कि अदालतका न्यायाधीशहरूले अब प्रधानमन्त्रीज्यूले के भन्नुहोला, सरकारको विरुद्धमा हामीले फैसला गर्दैछौँ कि भनेर जुन सोच्ने जुन बेला आयो, जुन यसले भताभुङ्ग पारेको छ, यो परिस्थितिको अन्त्य भनेको के छ भन्दाखेरि सबैले जित्नका लागि राजनीति हामीले कसका लागि गरे हो? देशका लागि होइन, जनताका लागि होइन, देशको पहिचानको लागि होइन, यो सभ्यता र संस्कृतिको संरक्षण गर्नका लागि होइन। अनि हामी के साँच्चै माफिया र तस्करका खेताला हौँ त? यदि त्यो होइनौँ भने त फेरि हामी राजासँग भएको सम्झौतामा फर्केर देश, सभ्यता, संस्कृति र नागरिकहरूले जित्ने व्यवस्थाका लागि अगाडि बढ्न सक्दैनौँ, मिलेर एउटा नवीन समझदारी गर्न सक्दैनौँ। त्यो समझदारीका लागि हामीले चाहिँ दलको नेतृत्वलाई आग्रह गरिराखेका हौँ। यति पुरानो दलको नेतृत्व छ, त्यो नेतृत्व चाहिँ अहिले के भइराखेको छ भने माफिया र तस्करहरूको इसारामा चलिराखेको छ। हेर्नुहोस्, त्यो त अहिले भुइँ मान्छेहरूले भनिराखेका छन् नि, 16 जना व्यापारीको हितमा सरकारले काम गर्छ भनेपछि सरकार कताबाट चलिराखेको छ। त्यसकारण हामी सरकारलाई के आग्रह गरिराखेका छौँ भने जीवनको उत्तरार्धमा हुनुहुन्छ अहिले दुइटै पार्टीका नेतृत्वकर्ताहरू, उहाँहरूलाई हामी सच्चिनलाई आग्रह गर्छौँ। र राजनीतिमा के छ भने सच्चिएर फेरि देशको समृद्धि र विकासलाई संस्थागत गर्ने अवस्था आउन सक्छ। त्यसैका लागि महाराजधिराज सरकारबाट एउटा चाहिँ के छ भने एउटा एकदमै के अरे सहनशील तरिकाबाट एउटा वक्तव्य दिइबक्सेको छ। र के भनिबक्सेको छ भन्दाखेरि अब हामी सबै मिलौँ र हाम्रो देश भनौँ भनेर भनिराख्नु भएको छ नि। भन्दा त्यो समझदारीमा चाहिँ अब दलहरू फर्कन पर्छ।
तर यस उहाँ बोल्दै गर्दाखेरि चाहिँ उहाँलाई जेल हाल्नेसम्मका कुरा गरे यहाँ।
होइन, जेल हाल्न त मैले भनिहालेँ नि, उहाँ दलहरूका विरुद्धमा नेताहरूले एक अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्न सक्छन्, भ्रष्टाचारका कुरामा मुसिएका नेताहरू चाहिँ भोलि कारवाही हुँदा जेल पर्न सक्छन्। अब राजाबाट के गल्ती भयो? मसँग भएको सहमति लागू गर, देश बर्बाद हुन लाग्यो, हामी सहमति गरौँ, एउटा नवीन समझदारी गरौँ र देशलाई अगाडि बढाउँ भनेर राजाले आह्वान गरिबक्सेको छ। र नागरिक चाहिँ एउटा विद्रोहको लागि अहिले तयारी अवस्थामा छ। नागरिकले अहिले के भनिराखेको छ भने कि हिजोको सहमतिमा फर्क होइन भने हामी विद्रोह गर्छौँ र तिमीलाई फाल्छौँ भनेर नागरिकले प्रष्ट रूपमा भनिराखेको छ नि। यो भाषा पनि यदि दलहरूले बुझेनन् भने फेरि त दुर्घटनाका निम्ति त तयार हुनु पर्यो नि। किन भन्दा आन्दोलनको कुनै नियम हुँदैन, आन्दोलन यो हिसाबमा, यो प्यारामिटरमा, यो मापदण्डमा चल्नुपर्छ भन्ने पनि छैन। हामीले अफगानिस्तानको पनि आन्दोलनको इतिहास हेरेको छौँ, बङ्गलादेशको पनि आन्दोलनको इतिहास हेरेका छौँ, नेपालकै पनि आन्दोलनको इतिहास हामीले हेरिसक्यौँ नि। पाथिभरामा हेर्नुहोस् त के भइराखेको छ, जबरजस्ती गर्दाखेरिको त्यो फल हो नि। त्यस कारण हामी के छ भने जबरजस्ती गर्ने या ज्यादती गर्ने दुस्साहस चाहिँ सरकारले नगरोस् र राजालाई ससम्मान राजासँग गरेको सहमतिलाई खोलोस् दलको नेतृत्वले र के भने एउटा शान्तिपूर्ण अवतरण गरेर राजनीतिकलाई निकास दियोस्, यो देशको समृद्धि र विकासको मार्ग प्रशस्त गरोस् भनेर चाहिँ हामी चाहना राखिराखेका छौँ। हामीले विनम्रतापूर्वक यो आग्रह गरिराखेका छौँ। र यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जनताको आदेश हो कि यो जनताको आदेशलाई हामीले जस्ताको तस्तै तपाईँको मिडिया मार्फत सरकारमा रहेको नेतृत्वलाई हामीले सचेत गरेर आइराखेको अवस्था हो। र सरकार अब यदि सचिएन भने सरकारको विरुद्धमा अब एउटा नागरिक विद्रोह, एउटा ठुलो तुफान अब आउनेवाला छ।
जस्तो रासोपा पनि अब यो आन्दोलनमा या राजसंस्था पुनर्स्थापना गर्ने मुद्दामा लाग्छ या साथ दिन्छ भन्ने पनि गाईगुई चलिरहेछ बजारमा। यसमा चाहिँ के छ रञ्जन सर, तपाईँको बुझाइ के छ यसमा?
होइन, हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीले के अरे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि भन्यौँ, तपाईँ देशभक्तको मोर्चामा हो कि देशघातीहरूको मोर्चामा हो, यो छुट्याउनु पर्छ। यो छुट्टिने बेला आएको छ अहिले। त्यसकारण हामीले रविजीलाई पनि, जो अत्यन्तै अहिले लोकप्रिय हुनुहुन्छ र उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा लगाइएको छ भनेर उहाँको पार्टीले निर्णय गरेको छ, चौथो ठुलो दलले, होइन? त्यो निर्णयका बारेमा भोलि विरोध गर्ने समय होला अरे रह्यो भने, तर घट्केर यो व्यवस्थै रहन्छ कि रहन्न भन्ने अवस्थामा पुगेको छ। र यो व्यवस्थामा रहेर उहाँको सभापतिले, उहाँको अध्यक्षले नै न्याय पाउन सक्ने कि नसक्ने भन्ने जुन अवस्था पुगेको छ त्यो अवस्थाबाट प्रष्टतापूर्वक यो संसदबाट यदि हाम्रो सभापतिले न्याय पाउन सक्दैन भने हामी यो संसद छोड्छौँ, हामी जनता र देशका पक्षमा राजनीति गर्छौँ भनेर सडकमा आउनका लागि हामीले आग्रह गरिराखेका हो नि।
भनेको राष्ट्र
यो किता त छुट्याउनु पर्यो नि।
बचाउने अभियानमा आउने हो भने, यदि मुलुक बचाउने हो भने तपाईँले अघि नैदेखि गरेको कुराको समीक्षा गर्दा माओवादी, राप्रपा, रासोपाले संसद छोड्नुपर्छ।
हो,
अब
संसद छोड्नुपर्छ। यदि नछोड्ने हो भने नि त्यहीँभित्र बसेर निकास खोज्ने हो भने त त्यो त देशका देशभक्तहरूको कित्तामा आएन नि। अब त देशभक्त मोर्चाले जुन निर्माण छ, जुन नागरिक विद्रोहले देशको पक्षमा जुन विद्रोह गर्दैछ त्यसका पक्षमा आउनेहरूले मात्रै राजनीति गर्ने हो कि अबको समय भने। त्यसकारण हामीले प्रश्न के भनिराखेका छौँ भने द्वन्द्वमा नलगौँ, शान्तिपूर्ण निकास राखौँ र राजाबाट जुन आह्वान भएको छ त्यो आह्वानलाई सम्पूर्ण नेपालीहरूले अहिले स्वागत गरिसकेको अवस्था छ र महाराजको फिर्ती सवारीका लागि हामी सबै आतुर छौँ र 25 गते 3 बजे महाराज सरकारको जुन स्वागतका लागि चाहिँ समुच्चा नेपाल त्यो त्रिभुवन विमानस्थलको प्राङ्गणमा जानेछ भन्ने हामीले विश्वास लिइराखेका छौँ। र यो नै एउटा दबाब हो, यो नै एउटा सङ्केत हो। हेर्नुहोस् त, पोखरामा मन्दिरमा सवारी हुँदा हेर्नुहोस् त, महाराज सरकार झन्डै 2 किलोमिटर पैदल हिँडिबक्स्यो त्यहाँ र त्यहाँ जनताको जुन समर्थन थियो नि, जुन उभार थियो नि, त्यो उभारले भनिराखेको छ अब देशले राजा खोजिराखेको छ, अब नागरिकले राजा खोजिराखेको छ। त्यस कारण राजालाई निषेध गर्ने धृष्टता कसैले पनि नगर्दा हुन्छ।
गणतन्त्रका नेताहरू त्यसरी हिँड्न सक्नुहुन्छ?
उहाँहरू सक्नुहुन्न। त्यही त उहाँले राम्रो काम गर्नु नै भएन। उहाँहरूका कारण त राष्ट्रियता बारम्बार खतरामा परेको छ। महाराज सम्बोधनमा यो आइसक्यो भनेपछि त्यसमा सत्यता छैन भनेर हामीले कसरी भन्ने? त्यस कारण जुन यो नेतृत्व लिन्छु म चाहिँ अब नागरिकको सुरक्षा गर्छु, म देशको रक्षा गर्छु भनेर जुन महाराज सरकार चाहिँ आइबक्सेको छ, हाम्रा पहिचानहरूको सुरक्षा गरेर मुलुकको नेतृत्व गर्छु भनेर जुन वक्तव्य दिइबक्सेको छ, त्यसका लागि चाहिँ म देशैभरिका राष्ट्रवादी विश्लेषकहरूको तर्फबाट महाराज सरकारमा म आभार पनि व्यक्त गर्दछु।